उचाइ फरक छ, खोलाले छुट्याएको छ भने डाँडाका तहले छुट्याएको छ, तर फरक टार फरक गाउँ उस्तै देखिने।
झापाको उत्तरी भेग एउटा सानो क्षेत्र जसमा बसेका छन् चारवटा टारहरू। एउटा टारबाट अर्को टार जान 10 मिनट मात्र लाग्ने, बाटो चाहिँ पहिचान गर्न सक्नु पर्यो। चारवटा टारमा चारवटै गाउँ छन्। सुपारीको राजधानी, हेर्दा सबै उस्तै देखिन्छन् पनि।
चार टारे क्षेत्र छ। त्यहाँ आइसकेपछि अब मुख्य फल सुपारी यो नखाइ हुँदैन पक्का पनि। ठ्याक्कै सुपारीमै यसरी लहरा लाग्छ। अब यो खान मिल्छ कि मिल्दैन भन्नुहुन्छ होला, पान फेरि यो पानै हो।
टारहरू घुम्दै जाँदा रोचक कुरा र अनौठा वस्तुहरू पनि भेटिन्छन्। असाध्यै रमाइलो वस्तुहरू हेर्न पाइने।
बाघ खेदाए त अगुल्टा लिएर चाहिँ खेद्नुपर्ने, त्यसै भाग्दैन थियो। मान्छेतिर झम्टिन्थ्यो, तर झरिला अगुल्टा चाहिँ गोठमा बाल्या मुढा नि हुन्थे, ठिक्क ठिक्कका पाखुरे पनि हुन्थे। अनि झरर पार्दै खेदेपछि यही जङ्गलतिर उ गर्थ्यो यो, तर यता कुर्सी ढुङ्गातिर चाहिँ आउँदैन थियो त्यो।
राजा सुरेन्द्रको पालाको पाथी भनेर यहीँनिर चाहिँ जुन यो मोहर लागेको छ यसमा लेखिएको छ। र यहाँनिर
यो सुपारी चाहिँ हाम्रो क्षेत्रमा चाहिँ हैन बढ्दा नै जतिकै हो। रुपैयाँमा अहिलेको हालमा 9 लाखसम्म बिक्दैछ हौ बगान।
चारवटा टार त घुम्ने नै छौँ। जङ्गलले बनाएको कुवा झैँ देखिने वृन्दावन पनि पुग्नेछौँ। भिडियो अन्त्यसम्म हेर्न चाहिँ नछुटाउनु है ल।
अहिले हामी छौँ धुलाबारी बजारमा। धुलाबारी बजार पूर्वको चाहिँ एक जमानाको चाहिँ एक अत्यन्त व्यस्त बजार पनि हो। यो चाहिँ सडकबाट महेन्द्र राजमार्गबाट यात्रा गरिराख्दाखेरि चाहिँ धुलाबारी कस्तो छ भन्ने त्यति आकलन नहुन सक्छ, किनभने बजार चाहिँ यहाँबाट उत्तरतर्फ चाहिँ फैलिएको छ। जुन बाटो उत्तर जान्छ त्यसको चाहिँ दुवैतर्फ निकै लामो दूरीमा चाहिँ बजार फैलिएको अवस्था छ। हाम्रो यात्रा आज यहीँबाट सुरु हुँदैछ। हामी आज जान खोज्दैछौँ बाहुनडाँगीको तेलपानी क्षेत्र। तेलपानी एउटा क्षेत्र, तर त्यहाँ चाहिँ फेरि चारवटा टार, एकै ठाउँमा चारवटा टार, चारैवटा टारमा चाहिँ फेरि झप्प बसेको बस्ती। त्यहाँको फेरि हरेक टारको आफ्नै कथा छ, आफ्नै व्यथा छ। त्यो कुराहरू र बिचमा पर्ने वृन्दावन लगायतका चाहिँ सुन्दर र मनमोहक स्थानहरू पार गर्दै हामी धुलाबारीबाट चाहिँ उत्तरतर्फ बढ्दैछौँ। अब
बिहानको 7 बजेतिर नै धुलाबारी चोक बिस्तारै चलायमान बन्दैछ। महेन्द्र राजमार्गमा सार्वजनिक सवारीले मानिसको ढुवानी गर्दैछन्। मुख्य चोकमै धर्राको प्रतिमालाई फन्का लगाएर मोटर बढिरहेका छन्। हामी लाग्यौँ उत्तरतर्फ। बर्खाको समय, पानी छिट्याइरहेको पनि छ। आशा गरौँ मौसम सफै रहनेछ आज। धुलाबारी चोक उत्तरतर्फको मुख्य धुलाबारी बजार। आज बिहानै भएकोले पसलहरू खुलेकै छैनन्। धुलाबारी बजारको सिरानबाट हामीले तेलपानीतर्फको सडक लियौँ र अघि बढ्यौँ। सडक सहज कालोपत्रे नै छ। यो स्थानलाई भनिन्छ आयाबारी। निकै ठुलो गाउँ छ यता। पुरानो बस्ती हो आयाबारी। यो हो आयाबारीको चिया बगान। झापा र इलाम चियाबारीको भूमि नै हो। यो झापाको समथल भूमिमा लमतन्न फिजारिएको चियाबारी, त्यसमाथि यसरी शिरीष फुलेर ढकमक्क। यसरी फुलेको यो वृक्षलाई हामी सिधै शिरीष भन्छौँ। शिरीष नै चाहिँ नहोला सायद। यो धेरै प्रजातिका यस्ता वृक्षहरू हुँदो रहेछन्। हामी कहिले मेचीनगर कहिले बुद्ध शान्ति गाउँपालिका हुँदै बढ्दैछौँ। यहीँ अघिबाट भने फेरि मेचीनगर नगरपालिका भएरै बढ्नेछौँ। नेपालको सबैभन्दा पूर्वको नगरपालिका हो मेचीनगर। समथल भूमि, गुणस्तरीय कालोपत्रे सडक। हामी उत्तरमा देखिने यी पहाडलाई छेडौँला झैँ गरी भेगमै हुर्किँदैछौँ। मौसम अब भने सफा हुँदै आयो। झापाको साह्रै सुन्दर स्थान पुग्नेछौँ हामी। एकै ठाउँमा चारवटा टारहरू छन् अरे झपक्क बसेका, छुट्टा छुट्टै बसेका ती टारहरू घुम्नेछौँ हामी। बिस्तारै हामी सुपारी पकड क्षेत्र छिर्दैछौँ। टिपिकल झापाली एकतले घरहरू सडक छेउमा। केही क्षणमा त हामी सुपारीकै जङ्गल, यहाँ भनौँ सुपारीको राजधानी नै पुग्नेछौँ। यो स्थानलाई भनिन्छ धरधरे। अब यहाँबाट दाहिने छिर्नेछौँ हामी तेलपानीतर्फ। सुकेनिन्दामा चाहिँ पुल बनिसकेको रहेनछ। दुईतर्फै कालोपत्रे छ, तर खोलामा पुलबाट जान पाइएन हाल। बोटल लेक, यहाँ खोला बढेको समयमा त वारपार गर्नै मुस्किल पर्छ। सुकेनिन्दा तरेपछि अब हामी यस्तो स्थानमा छौँ। यो भावना चोक।
पर निन्दा खोला, पारी भ्रिकुटी भन्ने स्थान छ। पहिलेको बाहुनडाई गाविस, हाल मेचीनगर नगरपालिकामा पर्छ यो स्थान। भावना चोकबाट हामीले तेलपानीतर्फको बाटो लियौँ। अब यहीँ अघिबाट वृन्दावन उक्लिने बाटो छ। हामी खोज्दैछौँ त्यो बाटो। माथि उक्लने बाटो चाहिँ पानीले भत्काएछ। हाम्रो मोटरसाइकल यतै राखेर हिँड्न सुरु गरियो। 5 मिनटको हिँडाइ रहनेछ माथि पुग्न। वरिपरि घना जङ्गल, जङ्गलको बिचको खाली भागमा चौर। यसै हेर्दा जङ्गल बिचको कुवा झैँ देखिन्छ यो स्थान। यति स्थानमा मात्र चौर हुनु पछाडि एउटा कथा छ। महाभारतकालीन इतिहाससँग जोडिएको रहेछ यो स्थान। यति शान्त छ यहाँ, जङ्गलका चराचुरुङ्गी कराए बाहेक अन्य केही आवाज नआउने। यही स्थानमा घन्टौँ समय बिताउन मन लाग्यो। हेरौँ वृन्दावन वरपरका यी दृश्यहरू एकैछिन।
अहिले हामी वृन्दावनमा छौँ। यो वृन्दावन चाहिँ मेचीनगरको अहिलेको वडा नम्बर 3 मा पर्छ। भावना चोक भन्ने स्थान छ, त्यसको नजिकैको एउटा सानो डाँडाको माथि समथल टार हो यो। यो हामी टारकै यात्रा गर्दैछौँ, यो पनि एउटा सानो टारको रूपमा लिन सक्छौँ। यहाँ चाहिँ यसो हेर्दाखेरि चाहिँ यो वृक्षहरूको कुवा हो। यो कुवा किन मैले भनिरहेको छु भने चारैतिरबाट जङ्गलले ठ्याक्कै ढाकेको र बिचको यो स्थान मात्रै चाहिँ खाली भूभागमा पर्दछ। त्यो कारणले यो यसै हेर्दा पनि कुवा जस्तै देख्न सक्छौँ हामी। ठुलो मैदान छ, एकदमै रमणीय स्थान छ। अब यसको फेरि पुरानो कथाहरू पनि छन्, महाभारतकालीन इतिहासहरू पनि छन्। त्यो विषयमा चाहिँ थप जानकारी हामी यहाँको स्थानीयहरूबाट लिनेछौँ भने यदि तपाईँहरू चाहिँ यो भेग आउनुहुँदैछ भने वृन्दावन यहाँ चाहिँ के छ भने मात्र हामीले चराको चाहिँ आवाजहरू सुन्न सक्छौँ। एकदमै शान्त स्थान छ, अरू केही आवाज छैन। र यहाँ चाहिँ दिनभरि यसै यो चौरमा बसिराख्दा पनि मन चाहिँ एकदमै शीतल शान्त हुने अनुभूति चाहिँ मैले प्रत्यक्ष लिएको छु।
पहिले द्वापर युगमा श्रीकृष्ण यही बाटो भएर कुर्सी ढुङ्गा हुँदै कृष्ण थुम्की पुग्थे रे। उक्त समय कृष्णका गाईहरू चराउन मैदान चाहिन्थ्यो। गाई चराउन यो स्थान उपयुक्त भएकोले यसै स्थानमा धेरै समय उनले बिताएको मान्यता छ। गाईहरू साथ बाँसुरी बजाउँदै यो स्थानमा उनी रम्नाले यसलाई वृन्दावन भनिएको रहेछ।
अब बुढापाकाको कथनअनुसार यहाँ चाहिँ कृष्ण थुम्की हुँदै माथि तपाईँको खमुटारमा एउटा कुर्सी ढुङ्गा छ, त्यतातिर कृष्णले गाई चराउँदै ओर्दै यतातिर अब यो चौरीको त्यतिखेर आवश्यकता गाई चराउँदाखेरि पर्ने हुँदाखेरि त्यही चौरीलाई नै कृष्णले चाहिँ गाई चराउने सिलसिलामा यहाँ पनि चाहिँ गाईहरू ल्याएर चाहिँ आफ्नो चरन चलाए बनाएको भन्ने चाहिँ अब एउटा यहाँ गाउँमा बुढापाकाको किंवदन्ती छ। अब हामीले चाहिँ अब उहाँहरूकै मुखबाट सुन्या हो। यो चाहिँ अब तेलपानी सामुदायिक वनको 5 नम्बर ब्लक पर्छ। अब यहाँ बाहिरबाट आगन्तुक चाहिँ तपाईँका पर्यटकहरू पनि आउन सुरु गरेका छन् र स्थानीयले मेचीनगरका विशेष गरी पिकनिक स्पोटको रूपमा यसलाई अगाडि बढाइएको छ। अब यसमा चाहिँ अब सरकारको चाहिँ ध्यान र स्थानीय सरकारको पनि ध्यान नपुगेको हामीलाई दुखेसो भइरहेछ। सरकारले अलिकति केही लगानी गरिदियोस् भन्ने हाम्रो यहाँको स्थानीयको चाहना छ। त्यतातिर नेपाल सरकार र स्थानीय सरकारलाई हामी अलिकति आँखा लगाइदिनका लागि अनुरोध गर्दछौँ। यहाँबाट अलिकति परतिर चापगैरी भन्ने एरिया छ, चापगैरी, त्यहाँ चाहिँ नेपालकै सबैभन्दा ठुलो चाप थियो पहिले, त्यो लड्यो
चापगैरी, हजुर, चाप है? ए अहिले छैन?
हजुर।
अँ
त्यहाँ चाहिँ हात्ती खेल्ने आहाल पनि छ,
ए अँ
हात्ती खेल्ने आहाल पनि छ एउटा।
अहिले पनि हात्तीहरू त प्रशस्त हुन्छ है यो जङ्गलमा?
प्रशस्त छ, हात्तीहरू छन्, प्रायः इन्डियाबाट आउँछन्, नेपालका रैथानेहरू पनि छन् यहाँ बस्छन्। र नेपालको सबैभन्दा राम्रो सखुवा भएको वन पनि यही हो, नेपालकै
ए सखुवाको त धेरै राम्रो यहाँनिर त सप्रिने पनि छिटो सप्रिने रहेछ,
एकदम राम्रो छ यहाँ,
किनभने यो अब मौसम पनि भयो अनि माटो पनि त मलिलो छ होइन।
मलिलो एकदम राम्रो माटो छ,
सखुवालाई चाहिँ जुन अनुकूल हुनुपर्ने वातावरण हो सबै थोक छ यहाँ।
एकदम एकदम राम्रो छ।
हजुर।
वृन्दावनबाट निस्किएर हामी अझ उत्तरतर्फ बढ्यौँ। हामी अब तेलपानी क्षेत्रमा छौँ। एक्कासी सुपारीको जङ्गल फेला पर्यो यहाँ। सडकको दुवैतर्फ ताती मिलाएर ठिङ्ग उभिएका सुपारीहरू छन्। सुपारीको धेरै राम्रो उत्पादन हुन्छ यता। प्रमुख नगदे बाली र आम्दानीको राम्रो स्रोत हो सुपारी। सुपारी साथै नरिवल पनि प्रशस्त। दाजुभाइ झैँ लाग्छ सुपारी र नरिवल। यस्तै सुपारीको महाजङ्गलबीच घरहरू छन्। यहाँ त ठुलो गाउँ छ। सडक छेउका घरहरू मात्र हामीले देख्दैछौँ, भित्रका घरहरू सुपारीले नै छलेका छन्। घर वरपर बगैँचा, रङ्गी बिरङ्गी फुलहरू, उद्यानबीच उभिएका छिटिक्क सिँगारिएका घरहरू। हामी माथि आएपछि यो मदन भण्डारी चुरे राजमार्ग भए ठाउँ आइपुग्यौँ। यो मदन भण्डारी राजमार्गको पूर्वी खण्ड, लगभग पूर्वी सुरुवात बिन्दु छेउको सडक खण्ड हो यो। कालोपत्र सडक यहीँसम्म आएर टुङ्गिएको रहेछ। अब यसअघि कच्ची ग्राभल सडक छ। यो हो तेलपानी गाउँ, झापा जिल्ला मेचीनगर नगरपालिकाको उत्तरी भेग। यही माथिको एउटा थुम्को झापा, त्यसपछिका सबै डाँडाहरू इलाममा पर्छन्। सुपारीको साम्राज्य। अब हामी यहाँबाट वरपरका चारवटा टार पुग्दैछौँ। उस्तै उस्तै गरी बसेका चार टारका बस्तीहरू घुम्नेछौँ। एक आपसमा नजिकै रहेका छन् ती टारहरू।
हामी अहिले तेलपानीमा छौँ। तेलपानी चाहिँ बाहुनडागी गाविस हुँदादेखिको एउटा पुरानो बस्ती हो। अहिले चाहिँ यो क्षेत्र पनि मेचीनगर नगरपालिकामा नै पर्छ। तेलपानीमा विशेष गरी दाहालहरूको बस्ती पुरानो चाहिँ मैले जानेको चाहिँ यहाँनिर हो र एकदमै यो पहाड र मधेसको चाहिँ सङ्गममा पर्ने स्थान, थोरै ढलान भएको र केही अगाडिबाट चाहिँ पहाड सुरु हुने एकदमै फेदीको स्थानको रूपमा लिन सकिन्छ तेलपानीलाई। तेलपानीमा चाहिँ अहिले हामीले हेर्दाखेरि चाहिँ अत्याधिक रूपमा सुपारीको उत्पादन, सुपारीका वृक्ष बोटवृक्षहरू अत्याधिक धेरै देखिन्छ र तेलपानी नाम कसरी रह्यो भन्ने कुराहरू पनि एकदमै रोचक छ, जुन चाहिँ हामी स्थानीय अग्रजहरूसँग बुझ्ने पनि छौँ। हेरौँ यहाँको दृश्य, तेलपानी कति राम्रो कति सुन्दर देखिन्छ।
विक्रमसम्म 2013 भन्दा अघि तेलपानीमा मानवीय बसोबास थिएन। यो औलमा या भनौँ होचो स्थानमा औलोकै प्रकोप थियो। मानिसहरू यसभन्दा उचाइको स्थानमा बसेर खेतीपाती गर्न भने तेलपानी आउँथे। औलोसँग डर हुन्थ्यो। दिनभर खेतीको काम गरेर राति बास बस्न फेरि उचाइमै जान्थे। औलोबाट जोगिने कायदा त्यो थियो। तेलपानीमा पानीको समस्या पनि बस्ती बस्ने कुरामा बाधक थियो। तेलपानीको नामाकरण पनि पानीको समस्याका कारण हुन आएको हामीले बुझेका छौँ।
न पहिले नाखामा बस्थ्यौँ यहाँ माथि, यहाँ औलो लाग्छ भनेर हामी माथि पाहाडमा जान्थ्यौँ। रातभरि पाहाड बस्यो, अनि बिहान भएपछि यहाँ आयो, दिनभरि काम गऱ्यो अनि माथि गयो। अनि 13 सालदेखि हामी यहाँ ढुक्कै बसेका, औलो लाग्यो भने लागोस्, यता मऱ्यो भने मरोस् भनेर हामी दुईजना आमा छोरा मात्रै थियौँ। तलमाथि गरेर नसकिने भयो, अनि माथिको बेचेर यहाँ झरेका हामी।
हजुर।
पानी चाहिँ तेलभन्दा पनि अझ मुगो,
ए अँ,
तेलभन्दा पनि मुगो हुनाले यो तेलभन्दा मुगो परेको ठाउँलाई तेल पानी नि राखौँला, पानी चाहिँ पाइँदैन, बरु तेलै खायो भनेको कुरा हो, त्यही हो। त्यही पानीको अभाव, साह्रै अभाव।
यहाँ चाहिँ पानीको अभाव रहेछ।
खोलाको पानी अब हामी यहाँ माथि देवीथान छ, देवीथानमा जान्थ्यौँ। एउटा सानो तिरतिरे धारा थियो, लगभग यहाँबाट 1 किलोमिटर पर्थ्यो होला त्यहाँ।
त्यहाँ पनि गाग्रो भर्न धेरै समय कति लाग्थ्यो
धेरै समय लाग्थ्यो गाग्रो अनुसारको, 10-15 मिनट 20 मिनट एउटा गाग्रो पनि त्यति लाग्ने समस्या हो नि।
एउटा गाग्रो भर्न?
त्यो चाहिँ ठुलो समस्या हो। अब हुन त त्यतिखेर गाउँ पनि थोरै छ यहाँ, 3 घर मात्रै हो तेलपानीमा।
तेलपानीमा।
3 घरका अब त्यतिखेर पछि पछि छुट्टिँदै गए, दाजुभाइहरू बढ्दै गए, छुट्टिँदै जाँदा अलिक सङ्ख्या बढ्दै गयो।
तेलपानीबाट हामी पैदलै बढ्यौँ खम्बुटारतर्फ। हाल सडक पुनर्निर्माण हुँदै गरेकोले बन्द रहेछ। यही माथि गाउँ छ रे खम्बुटार। करिब 10 मिनट जति पैदल हिँडेपछि आइपुग्यो खम्बुटार। आजको हाम्रो चार टारहरूमध्येको पहिलो टार हो यो खम्बुटार। यो टार झापाको अन्तिम गाउँ। यहीँ अघि उत्तरको पहिरो गएको ठाउँ इलाम हो। पूर्व, पश्चिम र दक्षिण सबैतिर गहिरो भेग छ।
बीचमा थपक्क उठेको थुम्कीमा बसेको छ खम्बुटार। खम्बुटारको सम्पूर्ण टार नै सुपारीले ढाकेको छ। सुपारीकै जङ्गलबीच करिब 50 घरधुरी लुकेर या छोपिएर बसेको झैँ लाग्छ। मोटर सडक यहाँ आएर अझ अघि पनि गएको छ, तर आज हामी आउँदा चाहिँ निर्माण कार्य चलेकोले हिँड्नु परेको हो, नत्र चार पाङ्ग्रे नै यहाँसम्म आउन सक्छ। खम्बुटार मजाले घुम्नेछौँ हामी। पहिले स्थानीयसँग गाउँको विषयमा बुझिहेरौँ।
खम्बुटारको नामाकरण चाहिँ अब हामीले सुनेसम्म र जानेसम्म चाहिँ यहाँ अघि खम्बुहरू बसेका रहेछन् राई, अनि त्यहीबाट नामाकरण भएको रहेछ। अनि त्यहाँबाट अब पछाडि त धेरै पछिको कुरा, हामीहरू त अब पछिकै भइगइहाल्यौँ, अनि त्यसै त्यहीबाट नामाकरण भएको हो। र खम्बुटार अब यहाँ बसोबासो चाहिँ धेरै जातिका छन्, राई छन्, बाहुन छन्, छेत्री छन्, गिरी छन्, मगरातीहरू छन्, विश्वकर्माहरू छन्। इलाम चाहिँ नजिकै, इलाम भनेको चाहिँ यही पऱ्यो। यो ढुङ्गो लडेर आउने तल फेरि देख्यौँ त झापा, उँभो त्यो पाखो जति जम्मै इलाम।
ढुङ्गो लडो भन्नाले चाहिँ कस्तो त्यसमा?
अब उता डाँडाबाट लड्यो भने यहाँ तल आइपुग्छ नि त टारमा, त्यो टारमा आइपुगेपछि टार जति यता उँधो परिहाल्यो झापा।
ए, झापामा ढुङ्गो झर्छ इलामबाट,
जहाँ इलामको ट्याक्राकै यो देखिएको जम्मै इलाम हो। यो झापा जिल्लाभरिको हेर्ने भने चाहिँ यही ठाउँ ठिक छ, फेरि उचित।
सबैभन्दा उचित झापामा बस्न। ए, किन, के कारणले?
यो कारण चाहिँ हुन चाहिँ यो झापा नहुनुपर्ने चाहिँ हो, इलाम जिल्ला हुनुपर्ने। यो खास चाहिँ कसरी झापा भयो भन्नुहुन्छ भने तलतिरका दालहरू भनेको चाहिँ थरी जिम्मेदारी हुन्, उनीहरूको चाहिँ जग्गा जमिन यहाँ धेर थियो पहिले, अनि उनीहरूका कारणले यसलाई झापै पारौँ भनेर झापा बनाएका हुन्, नभए त यो त इलाम हुनुपर्ने हो।
हुन त यो थुम्कोमै पर्छ, थुम्कोमै पर्छ।
हजुर, थुम्कोमै पर्यो।
झापा र इलामको सीमाङ्कन गर्दा सकेसम्म डाँडा र थुम्काहरू इलाम र समथल भूमि जति झापा बनाए झैँ लाग्छ। धेरै त त्यस्तै पनि छ, तर कहीँ केही स्थानमा थुम्काहरू झापामा पनि छन्। यहाँ पनि यसै हेर्दा यो थुम्कोको गाउँ अन्यत्र झैँ भन्दा त इलाम नै हुनुपर्ने, तर सीमाङ्कन झापाकै छ। यही गाउँ भए स्थान मात्र झापा हो। गाउँ सकिनासाथ इलाम पनि सुरु भइहाल्छ। स्थान वास्तवमै फरक देखिन्छ। सुपारीका अग्ला रुखहरूले पृथकता दिएको। हाल सुपारी फल्ने मौसम त होइन, तर केही केही वृक्षहरूमा आफै खान भनी स्थानीयले केही बोटमा राखेका हुन्छन् फल। पाकेको अवस्थामा छ सुपारी, लटरम्म फलेका देखिन्छन् बोटमा।
लडिन्छ बुवा, नगरौँ नगरौँ। ए, ऊ झर्दै पनि छ, लाग्दै पनि छ फेरि। हौ, लडिन्छ कि है। यो खम्बुटार अथवा यो तेलपानी क्षेत्र जुन चार टारे क्षेत्र छ, त्यहाँ आइसकेपछि अब मुख्य फल सुपारी यो नखाइ हुँदैन पक्का पनि। यो सुपारीलाई चाहिँ फुटाउने प्राकृतिक विधि चाहिँ यसो यसरी चाहिँ यसको यो बोक्रा चाहिँ निकालेर भित्रको यो चाहिँ मेन मुख्य यसको खाने पदार्थ भित्रको। यो चाहिँ के हुन्छ भने खाने काँचो सुपारी बानी छैन भने चाहिँ मताउँछ, रिङ्गटा चल्छ। यो मेरो पनि पहिलेको चाहिँ घर चाहिँ बाहुनडागी नै भएको कारणले चाहिँ सानैदेखि यो सुपारी खाने बानी परेको छ। अझै यो त डल्लै निकालेर चाहिँ यसरी हालेर यो तरिकाले चाहिँ दिनभरि पनि सुपारीको दाना मुखमा राख्न सकिन्छ।
खम्बुटारको टारैमा चाहिँ सुपारीहरू बाहेक अन्य कृषि उपज गरिँदैन। घर वरपर करेसाबारीमा सागसब्जी भने हुन्छ नै। सुपारीको बोटबीच अन्य तुलफुल त्यति मजाले फस्टाउँदैन पनि। तलभन्दा केही उचाइमा रहेकोले थोरै शीतलताको अनुभूति यहाँ मिल्छ, तर गर्मीयाममा चिसो नै चाहिँ होइन, तुलनात्मक रूपमा तराईभन्दा केही कम मात्र। यो तलको भेगभन्दा खम्बुटारको थुम्को थोरै उचाइमा उठेको छ। खम्बुटार वरपर घुम्न योग्य स्थान रहेछ। यहाँ विशेष कुर्सी ढुङ्गा छ रे। अब हामी मजाले गाउँ घुम्नेछौँ।
ल, हामी खम्बुटार गाउँबाट अगाडि कुर्सी ढुङ्गा छ अरे, एकदमै विशेष रोचक ढुङ्गा छ यहाँनिर। अनि हामी सबै यहाँ स्थानीयवासीहरूसँग मिलेर जाँदैछौँ। भित्रभित्रसम्म पनि गाउँहरू, यो त पुरानो घरहरू होला नि, पुरानो यो अहिले पनि सिमेन्टहरू प्रयोग गरिएको छैन नि यसमा, भन्दा पनि रहेछ कतै, तर यो घरमा चाहिँ छैन सायदै। ए रहेछ, अलिअलि रहेछ। काठहरू त पहिलेकै हुने हो।
सुपारी बारीको भित्रभित्र पनि घरहरू रहेछन्। हामी गाउँ छिचोलेर अगाडिको जङ्गलतर्फ बढ्दैछौँ। त्यहीँ कतै कुर्सी ढुङ्गा रहेको छ अरे। हेरौँ कस्तो रहेछ कुर्सी ढुङ्गा।
कुर्सी ढुङ्गा जाने मार्ग यसरी सिँढी बनाएर रेलिङ लगाएर सुरक्षित बनाइएको रहेछ। पुरानो कथा जोडिएको पनि छ रे कुर्सी ढुङ्गामा।
यही अघि हो कुर्सी ढुङ्गा चाहिँ घेराबारा पो गरिएछ है क्या हो?
मजाले गरेको छ।
घेराबारा गरेको छ, अहिलेसम्म संरक्षणै छ भनौँ न त्यो।
संरक्षण छ। हजुर,
यो रहेछ कुर्सी ढुङ्गा। बस्ने खण्ड र ढल्कने खण्ड ठिक्क कुर्सी झैँ मिलेर बनेको। यो कृत्रिम नभएर प्राकृतिक नै रहेछ। कुर्सीमा बसे झैँ आरामले बस्न सकिन्छ यसमा।
ठ्याक्कै यो खम्बुटारको कुर्सी ढुङ्गामा बसेपछि चाहिँ एकताल चाहिँ सुपारी चाहिँ टोक्नुपर्छ यसरी। अनि यहाँबाट मेची नदी हाम्रो सबैभन्दा पूर्वको सिमाना, मेचीपारीका भारतीय भूमिहरू जहाँ चाहिँ हामीले नक्सल बागडुग्रा जहाँ एयरपोर्ट छ, साथै सिलिगुडी पश्चिम बङ्गालको एउटा ठुलो सहर। अनि यता उत्तरमा हेऱ्यौँ भने खरसाङ दार्जिलिङ त्यो पनि यहाँबाट निहाल्न सकिन्छ। तराईका फाँटहरू मजाले देखिन्छ। साह्रै आनन्दको ठाउँ, एकदमै रमाइलो। र यो प्राकृतिक ढुङ्गा, यो कुर्सी ढुङ्गा पहिलेदेखि नै यही स्वरूपमा थियो अरे, र अहिले पनि अलिकति घेराबारा चाहिँ गरियो वरिपरि, तर ढुङ्गा चाहिँ त्यही प्राकृतिक स्वरूपमै छ। यहाँ बसेर यसरी अडेस लाग्ने पनि मजाको आनन्दित ठाउँ छ। टाउको टेकाउनलाई चाहिँ यसो गर्नुपर्छ फेरि यहाँ।
कुर्सी ढुङ्गाको कथा चाहिँ कस्तो भने यो लुवासुर दैत्यलाई कृष्णले खेद्दै खेद्दै ल्याएर अनि थकाइ लागेछ यहाँ आएपछि उहाँ एकछिन आराम गर्नुभयो। अनि यहाँबाट चाहिँ नि त्यो दैत्य चाहिँ भाग्दै गयो। अनि यहाँबाट कृष्ण थुम्की जानुभएको छ, कृष्णजी त्यहाँबाट चाहिँ पारी हानेर लुवासुर दैत्यलाई त्यहाँ मारेको हो।
यहाँ बसेर मुरली बजाउने भन्ने कुरो चाहिँ
मुरली बजाउने भने पनि कृष्णले नि यही नै हो, यही ढुङ्गा हो, यही कुर्सी ढुङ्गा नै हो।
यही ढुङ्गा हो,
र यहाँ माथितिर चाहिँ बाघ ढुङ्गा भन्ने छ, त्यहाँ आएर चाहिँ बाघ कराउँथ्यो।
बाघ ढुङ्गा।
त्यो चाहिँ हामीलाई पनि राम्ररी थाहा छ। मुनतिर हाम्रो बारीमा गोठ थियो, बेलुका साँझैदेखि आएर कराउँथ्यो बाघहरू।
बाघहरू, बाघ ढुङ्गै छ अहिले पनि।
बाघ ढुङ्गै त्यो लड हो, पहिराले लड झार नभए बाघ ढुङ्गै थियो।
ए अनि बाघ खेदाएपछि चाहिँ कसो गरिन्थ्यो अरे?
र त्यस्तै बाघ खेदाए त अगुल्टा लिएर चाहिँ खेद्नु पर्ने, त्यसै भाग्दैन थियो।
अनि मान्छेतिर पनि
मान्छेतिर झम्टिन्थ्यो, तर झरिला अगुल्टा चाहिँ गोठमा बाल्या मुढा नि हुन्थे, ठिक्क ठिक्कका पाखुरे पनि हुन्थे। अनि झरर पार्दै खेदेपछि यही जङ्गलतिर उ गर्थ्यो। यो तर यता कुर्सी ढुङ्गातिर चाहिँ आउँदैन थियो त्यो।
ढुङ्गामा आएर रोक्नु पर्छ।
यहाँ बस्दाखेरि आराम एकदम आउँदैन थियो यतातिर।
यहीँ अगाडिसम्म आउँथ्यो,
यहीँ आउँथ्यो, यहीँ आउँथ्यो अगाडिसम्म, यहाँ आउँथ्यो, यहाँ कहिले कहिले केही गरेन।
तर यो ढुङ्गामा चाहिँ अडेस लागेको मान्छेलाई कहिले बिगार गरेन।
यताउति गाई बाख्राहरू चाहिँ यता चर्रा पनि खाएन बाघले।
ए
र यो त्यस्तै भएको।
यो फेरि भिरमा पनि छ ढुङ्गो, कहिले खस्दैन।
यो भिरमा छ तपाईँको यहीँ पहिरो छ तलतिर, तर यो पहिराले पनि लगेको छैन।
यो ढुङ्गामा शक्ति छ।
ढुङ्गा शक्ति छ केही चाहिँ। उहिलेदेखि हामीले जान्दादेखि केटाकेटीदेखि नै यो थियो। अनि यहाँ हामीहरू गाईगोरु लिएर आएर यहाँ दिनभरि नि अडेस लागेर, तर यो तलदेखि लामो थियो पुरियो अलिक।
ए
र यो
कुन तरिकाले बस्ने हो त यहाँ चाहिँ?
बस्ने चाहिँ यही तरिका हो नि, यस्तो तरिकाले बसेर ठ्याक्क छ।
यो प्राकृतिक हो, काटेको होइन।
होइन होइन, काटेको होइन, यो प्राकृतिक नै हो।
कता पो परो मेची खोला?
मेची खोला भनेको यही परो लुवागढ, त्यहाँबाट सट्टै घुमेर चट्टै गएको।
यता। हजुर,
अब काकरभिटा त यता परिगयो।
यता परो।
यो खोलो त अलिक पश्चिम पश्चिम ढल्क्यो नि त, यसो आयो।
गल्ती।
अनि त्यहाँबाट धुलाबारी यता
यता धुलाबारीहरू यता परो,
ऊ त्यो नक्सलबाडी, ऊ त्यो बजार, ऊ त्यो देखिएको।
पऱ्यो, काकरभिटा यही भित्र नक्सलमा सबै नि हौ।
सबै पो भारतसम्मको पो देखिँदो रहेछ नि सबै।
महानन्द
होइन, यो त झिसको त जान पो आँटेको छ है।
होइन, अहिले जाँदैन, अहिले त
जान आँटेको जस्तो लाग्यो है, यहाँ हेर्नु न हल्लिएको
त्यो माथि
हो, एकदम तयारी अवस्थामा छ जानलाई। कति अगाडि गएको पहिरो यो चाहिँ?
यो त पहिरो गएको त अहिले 10 वर्ष जति भयो यताको
ए 10 वर्ष अगाडिको। त्यस पछाडि चाहिँ यता गाउँतिर जाने चाहिँ लक्षण छैन अहिले,
छैन। यहाँ तलबाट त बाटो पो थियो त हौ,
बाटो थियो है।
ऊ त्यो लडेको सखुवाबाट बाटो थियो।
बाघ ढुङ्गा चाहिँ कहाँ पो थियो भन्ने कुरो थियो?
बागढुङ्गा पनि पारीको
ए त्यो त सबै लगिगयो नि त तल।
त्यो रुखको ठुटो देखिन्छ नि, त्यहाँसम्म थियो त्यो डाँडो।
ए धेरै परसम्म थियो नि।
साँगुरी गौडो भन्ने चाहिँ यहाँनिर अहिले देख्न पाइन्छ।
यहाँ छ।
त्यसो थियो।
ल, हामीले सुनेको चाहिँ छौँ यो वन जङ्गल रुख वृक्षहरूले चाहिँ जमिन भूक्षयबाट जोगाउँछ भनेर। त्यसको प्रत्यक्ष उदाहरण चाहिँ हामी यहाँ देख्न सक्छौँ। जस्तो यो सबै भेग पहिरोले तल लगिसकेको छ, तर एउटा रुखले चाहिँ अझै पनि माटो पक्रेको कारण यसले भुइँ छोडेकै छैन, बरु भित्र सुरुङ जस्तो बनाएर उसले माटोलाई चाहिँ पक्रेरै राखेको छ। त्यो कारणले पनि यो रुख वृक्षले चाहिँ भूक्षयबाट चाहिँ जोगाउँछ भन्ने एउटा प्रत्यक्ष उदाहरण चाहिँ हामी देख्न सक्छौँ। सायदै यो रुख नहुँदो हो त योभन्दा अगाडि पनि सायदै पहिरोले चाहिँ केही चाहिँ दब्काउन सक्थ्यो। होइन, अहिले हामी झापा हिँड्दैछौँ कि इलाम हिँड्दैछौँ सर?
यो झापै हो,
हामीले धरती टेकेको अहिले झापाको हो। देखिँदैछ विशाल पहिरो, यो चाहिँ इलाम पर्यो। ठ्याक्कै हामी सिमानाबाट हिँड्दै रहेछौँ। यो पानी ढलो भन्छ नि त, यता दाहिनेतर्फ पानी ढल्यो भने झापामा ढल्यो, देब्रेतर्फ गयो भने इलाममा ढल्यो।
यो सबै इलाम।
यो सबै इलामको पहिरो।
यो त पारिदेखिको देनछाप, देनछाप शालिग भनेको चाहिँ बिचको उसमा पर्छ।
देवानछाप त्यहीँ पर्यो, त्योभन्दा उता शान्तिनगर क्षेत्र पर्यो।
त्यो उता शान्तिनगर एरिया हो, पल्लोपट्टि समतल एरिया छ नि त उता।
समतल छ। हामी चाहिँ त्यो भिर पहिरोहरू नागेर फेरि मुख्य सडकमा निस्क्यौँ। खम्बुटारमै छौँ हामी। अब खम्बुटारको के छ अवस्था भने यो जुन मैले अब मेरो हातले भित्तो छोयो, यो भित्तो इलाम भयो भने खुट्टोले मेरो झापै छोइरहेछ, त्यो अवस्था छ। भनेपछि हामी सिमानामा छौँ। अब अगाडि हाम्रो शेखर काकाको घर जाँदैछौँ हामी। यहाँ कताबाट पो त हौ झर्ने, अगाडिबाटै हो? ए, अब यहाँ चाहिँ के छ भने इलाममा चाहिँ नजिकै कुनै गाउँ छैन रहेछ। चारवटा डाँडा कटेर मात्रै इलामको गाउँ भेटिन्छ, तर इलाम भूमिले त फेरि यही भित्तो भइहाल्यो भने अब झापामा चाहिँ खम्बुटार गाउँ बाक्लै गाउँ छ यहाँ अगाडि। अब चाहिँ फेरि यहाँबाट बाटो पनि बाटोको दुवैतर्फ अगाडि इलामै पर्ने रहेछ भने यो अन्तिम गाउँ झापाको अन्तिम गाउँ सँगसँगै अन्तिम घर पनि हामी जाँदैछौँ। हेरौँ झापा र इलाम सिमानाको अन्तिम झापातर्फको चाहिँ गाउँ, योभन्दा अगाडि छैन नि झापाको घर छैन, यही अन्तिम हो
यो हाम्रो कान्छा
कान्छा काकाको घर। अह ल, साह्रै आनन्दको ठाउँ छ एकदमै। ल रमाइलो लाग्यो। दुवैतर्फ यो हाम्रो यतै हो जाने।
यो चाहिँ मेरो घर है, घर यो मेरो होइन।
ए अँ, यो अन्तिम घर है यो झापाको।
यो झापाको, यो चाहिँ मेरो घर हो।
अँ
अब यहाँ अहिले चाहिँ मान्छे सनसन्न छ, आफू पनि बाहिर बाहिर होइन।
ए ए मूल घरतिर जाउँ त, मूल घरतिर जाउँ।
मूल घरतिर जाउँ अब है।
ल फेरि यताबाट यो साह्रै मजाले फेरि गोरेटोको लागि पनि यो दुईतिरै सुपारी रोपेको।
मूल घर हो,
ए मूल घरमा। ल नमस्कार हजुर, नमस्कार।
चिन्नुभयो?
खम्बुटारका यी सुपारीका बोटले सुपारी मात्र फलाउँदैनन्, आफूमा लहरा चढाएर मरिच पनि फलाउँदा रहेछन्। हुन त सबै सुपारीमा मरिच लगाउन मिल्छ, तर मरिचको बिक्री राम्रो छैन रे, बजार पाउँदैन मरिचले।
यो मरिच चाहिँ सुपारीको रुखमा यसरी चढेको छ, यो रोप्नुहुन्छ कि के हो खासमा?
यो रोपेको हो।
रोपेको?
यो रोपेको चाहिँ 54-55 सालमा रोपेको हो।
अँ अँ
दुईवटा थियो, एउटा चाहिँ नजिकै परेकोले मासियो, यसलाई चाहिँ राखेको छ।
अँ यो चाहिँ अहिले त आफै पनि पलाउँछ नि यो
पलाउँछ। यसका चाहिँ मुनाहरू प्रशस्त छन्, सार्दाखेरि सर्छ। मैले यो एउटा एक बित्ताको बिरुवा 10 रुपियाँ किनेर ल्याएको त्यो बेलामा।
त्यो बेलामा। अँ अहिले चाहिँ फेरि झोडी मास्नुपर्छ तर पनि आउँछ।
होइन, मासिँदैन।
ए हो?
यो छ मलका थुप्रामा छ, पलाइरहेको छ।
अँ
अहिले टुप्पा टुँडो फ्याँको, अरू रोप्ने मान्छे कोही छैन, बिरुवा जति छन्।
अँ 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 प्रशस्तै हुन्छ यो।
फलै त अब ठिकै ठिकै हो,
घर आएपछि प्रयोजन कि
होइन बिक्री छैन, घर आएपछि खानालाई चाहिँ हुन्छ,
बिक्री छैन? ए यो त जुनै सुपारीमा लगाइदियो चढिहाल्छ।
चढिहाल्छ।
अँ
जुनसुकै बाक्लो बोक्रा भएको रुखहरू भयो अथवा यो फलेदो, आँप, कटहर, यस्तो बाक्लो बाक्लो बोक्रा भएको रुखमा चाहिँ छिटो सर्छ।
यो खम्बुटारको एउटा विशेषता चाहिँ हेर्नु है, म देखाउँदैछु। अहिले ठ्याक्कै सुपारी पाक्ने बेला भएछ, त्यही कारणले धेर गर्नु पर्दैन, यसलाई यतिको हल्लायो भने ल हेर, तिन चारवटा एकैचोटि झरो। अब यो सुपारी मैले अहिले झारेको, अब यसलाई म कसरी खान्छु भने, अब सुपारी झरो, त्यही सुपारी मैले काटेँ, उहाँ हाम्रो काकाले काटिदिनु भयो। अब यसमा चाहिँ यो फेरि मरिच नसम्झिनु होला, यो मरिच होइन, यो हो पान, यहीँ फलेको फेरि यो ठ्याक्कै सुपारीमै यसरी लहरा लाग्छ। अब यो खान मिल्छ कि मिल्दैन भन्नुहुन्छ होला, पान फेरि यो पानै हो, कुनै नौलो चिज त होइन।
हामीले बजारमा भेटेको, तर कसरी फल्छ भन्ने कुरा चाहिँ यहाँभित्र सुपारी हालेर यसरी खान मिल्छ।
मिल्छ।
पान पनि राम्रै गुणस्तरको रहेछ क्या, खारिलो आयो।
हामी खम्बुटारबाट तल झऱ्यौँ। तेलपानीबाट थोरै पश्चिमतर्फ बढ्दैछौँ हामी अर्को टारको खोजीमा। यो स्थान हो लिम्बुटार। ठिक्क खम्बुटार झैँ देखिने यो स्थानमा घर सङ्ख्या भने थोरै देखिन्छ। बस्ती त पातलो छ, सुपारी भने उस्तै बाक्लो छ। अघि हामी गएको खम्बुटार र यो लिम्बुटार ठिक्क माथिल्लो र तल्लो तहमा बसेको रहेछ। यहीँ अगाडि जुन थुम्को देखिँदैछ त्यही माथि बसेको थियो खम्बुटार। कति रोचक स्थान, तह तहमा यसरी एकै ठाउँ बसेको दुईवटा टार। अघि हामी कुर्सी ढुङ्गामा बसेर निहुरेर सिधा तल हेर्दा देखिएको बस्ती यो नै रहेछ।
हामी माथि खम्बुटारबाट झरेर ठिक्क त्यसकै तल बसेको यो लिम्बुटारमा आइपुग्यौँ। लिम्बुटार खम्बुटार कुनै फरक छैन, सुपारीको बगैँचा उस्तै, जे होस् एक तह माथि खम्बुटार थियो भने त्यसैको तल्लो तहमा बसेको टारिलो ठाउँ हो यो। हुन चाहिँ यो उचाइको भाग हो, समथल भूमि होइन। र यो उचाइमा पनि के छ भने खण्ड खण्ड खण्डमा चाहिँ समथल टारहरू बसेको छ। चार टार मध्येको हामीले आज आएको दोस्रो टार यो दोस्रो टार लिम्बुटार। लिम्बुटार फेरि अलिकति रोचक पनि छ। पुराना चाहिँ यहाँका कुराहरू छन्, किपटको कुरा छ लिम्बूको, लिम्बूहरू कसरी यहाँ बस्नुभयो र कसरी चाहिँ यो स्थानले चाहिँ गाउँको रूप लियो, त्यो सबै कुराहरू चाहिँ हामी यहाँको वयोवृद्धहरूसँग अग्रजहरूसँग बुझ्नेछौँ। यहाँको दृश्य हेरौँ, उस्तै सुपारीका वृक्षहरू, नरिवलका वृक्षहरूले ढाकेको टारिलो ठाउँ, साह्रै रमाइलो, साह्रै मजा आउने स्थानमा हामी अहिले छौँ, लिम्बुटार।
लिम्बुटारको आफ्नै बेग्लै इतिहास छ, छुट्टै कथा छ। लिम्बुटार भनेपछि यहाँ लिम्बूहरूसँग सम्बन्धित केही कुराहरू त पक्का छ। हामी स्थानीयसँग लिम्बुटारको विषयमा बुझिहेर्नेछौँ।
हेलो, मेरो बाकै पालादेखि यो ठाउँलाई लिम्बुटार भनिन्छ। लिम्बुटार भनेको थोरै सानो छ, टप्पु क्षेत्र छ। यहाँ बस्ती मैले जान्दा बस्ती कसैको थिएन, बाँझो जमिन थियो, खेती गर्ने मान्छेहरूको अभाव हुन्थ्यो त्यतिखेर। मैले जान्दा यसलाई लिम्बुटार भनिन्थ्यो। त्यहाँ एउटा जमिन छ किपट, जबकि मैले सुन्दाखेरि लिम्बूहरूको वीरता जस्तोलाई चाहिँ किपट भनिन्थ्यो। र घर बनाउँदाखेरि यहाँ काठ काट्ने सवालमा याङनाम भन्ने ठाउँका एकजना लिम्बू बाबै एकजना छोरा लिएर आउनुभएको थियो। तिनी लिम्बू बाबैलाई काठ कटानी गर्न लाउनुभयो र काठ कटानी गरेको घर बनाएको यही घर हो।
त्यो त
कति सालको कुरा हो सर यो?
त्यो साल भनेको 25-26 सालको कुरो।
25।
लिम्बूका घर 3, 4, 5वटा छन्। त्यो एउटै लिम्बूका छोराहरू छुटिएर बसेका छन्। मूल लिम्बू बाबै मरे, मेरै छिमेकी हुन् यही तल्लो घर। अनि ती दुई भाइ मेरै बन्धु दाजुभाइहरू छन्, पारीबाट छुट्टिएर आएका। त्यो किपारको थाप्लामा विशाल रुख थियो। त्यो लगभग 500 वर्ष जति पुरानो जत्रो थियो। त्यसको टुप्पो 50 मिटर पर गएर जमिनलाई छोएको थियो।
टुप्पो
टुप्पा टुप्पा हाँगाको टुप्पा, सिधा टुप्पो होइन, हाँगाको टुप्पाहरू त्यसो छोएको थियो। त्यही टुप्पामा झुन्डिएर हामी सोइसेला खेल्थ्यौँ। त्यहाँ पानी परतिर पानीको कुवा पनि थियो, जरुवा। त्यही पानी हो हाम्रो यो तेलपानी र लिम्बुटारको खाने पानी।
ए
त्यहाँ पानी लिन जाँदाखेरि डराई डराई जानुपर्थ्यो, जङ्गलै झोडी थियो।
जोडी थियो
अनि जाँदाखेरि च्यान, ढुङ्गाका च्यानहरू तर्किँदै जानुपर्थ्यो, थुप्रै च्यानहरू थिए
भनेपछि ती लिम्बूको अवशेषहरू।
होला, सायद ती लिम्बूको अवशेष हुनसक्छ।
लिम्बुटार छेउको जमिनलाई किपट भनिनु, त्यहाँ पानीको स्रोत हुनु, लिम्बूको चियानहरू हुनुले चाहिँ धेरै पहिले यहाँ लिम्बूहरूको बसोबास थियो। कुनै कारणले उनीहरू बसाइसरी गए।
ठाउँ रित्तियो र फेरि पछि बस्ती बसियो भन्ने कुरालाई सङ्केत गर्छ। हाम्रो विडम्बना चाहिँ पहिले कसैले सम्पूर्ण इतिहास लेखिदिएन। इतिहास यो ठाउँको छँदै छैन। लिम्बुटार भनिनु पछिको रहस्य यो शताब्दीको नहुन पनि सक्छ। त्यसअघि पनि यहाँ बस्ती थियो कि त? हामीले यस विषयमा फेरि बुझिहेऱ्यौँ। गाउँका वयोवृद्धबाट पनि शताब्दी अघिको जानकारी पूर्ण रूपमा भने पाउन सकिएन।
रुखपात काट नकाटिकन घर सर के के यताउति के के बन्दैन, नभने चाहिँ काठ काट्नका लागि हामीले लिम्बू राख्थ्यौँ। पहाडबाट झर्थे लिम्बूहरू, त्यहाँ बस्थे, त्यो चाहिँ त्यहीँका रैथाने पनि हुन्थ्यो कति। अनि लिम्बूलाई यहाँ हामी जग्गा सग्गा दिएर, यो त टोल जम्मै दाहालकै हो, जग्गा सग्गा दिएर उनीहरूले त्यहाँ राखेको हामीले राख्थ्यौँ भनौँ न हाम्रो पुर्खाले। सिप पनि भएको पहाडतिर त्यही काम गरेर झरेका हुन्थे, रुख काट्ने।
रुख काट्ने।
अनि उनीहरू अलिकति बलवान पनि हुन्थे नि त नि, बलिया पनि, बलिया बाङ्गा हुँदा उनीहरूलाई सजिलो हुन्थ्यो। धरान बनाउनै पर्छ उनीहरूले, धरान बनाउने काठ काट्ने उनीहरू आरा रेती जम्मै ल्याउँथ्यो उनीहरू आफै। लिम्बुटारको नाम त्यसरी भयो।
लिम्बुटारको सबैभन्दा पुरानो घर यो 2025तिर बनेको, बीचमा पुनर्निर्माण भन्ने गरिएको रहेछ। पहिले खरका छाना हुन्थे, जस्ता आएपछि छाना बदलियो। प्राय काठकै प्रयोग हुन्छ यहाँ घर बनाउनको लागि। काठहरू भने पहिलेकै रहेछन् घरमा। अहिलेदेखि नै अन्य घरहरू प्राय 2040को दशकमा बनिएका रहेछन्। यी घरहरूलाई अब पुनर्निर्माण नगरुन्जेलसम्म यस्तै रहनेछन्। त्यसपछि त आधुनिक घरहरूले ढाक्छ होला हाम्रो गाउँघरहरूमा सबैतिर। यी पूर्वेली घरका नमुनाहरू भविष्यमा रहलान् नरहलान्। घरहरू त बदलिन्छन्। मानवीय सभ्यताको विकासक्रमको एउटा प्रमुख निर्धारण घरको बनावट पनि हुन सक्छ। पुराना कुराहरू बदलिएर नयाँ रूप लिने तथ्य टारेर या रोकेर रोकिँदैन। तर हामीले लिम्बुटार घुमिराख्दा यहाँ पुरानो पाथी देख्न पायौँ। अघिल्लो पुस्ताहरूबाट हस्तान्तरण हुँदै आएको यो पुरानो नापतौलको सामग्री हेरौँ है त।
ल, यो पाथी हामीले सरकोमा भेट्यौँ। अघि सरले जुन उल्लेख गर्नुभएको थियो, यो चाहिँ राजा सुरेन्द्रको पालाको पाथी भनेर यहीँनिर चाहिँ जुन यो मोहर लागेको छ यसमा लेखिएको छ र यहाँनिर 1823 चाहिँ लेखेको, 1923 लेखेको स्पष्ट देखिन्छ। यो पहिले जुन माना पाथी ढकतराजुको एकत्रित तरिकाले चाहिँ समानता ल्याउनको लागि जुन राम शाहले चाहिँ चलाउनु भएको थियो, 10 मानाको एक पाथी हुन्थ्यो क्यारे त्यो बखत होइन। त्यो पाथी हाम्रो पुरानो नापतौलको, अब अहिले यसको मूल्य कति होला आफै आकलन गर्नु होला। यो लगभग 150 वर्षभन्दा अगाडिको पाथी चाहिँ हामीले यहाँ देख्दाखेरि एकदमै धेरै हर्षित छौँ र यसलाई नजिकबाट देखाइदिउँ कुन्दन सर, यसलाई यहाँनिर लेखेको देखाउँ। यो मैले भनिराख्नुभन्दा पनि यहाँको छापहरू बोल्छ आफै। 1923 विक्रम सम्वत यहाँनिर छ। श्री 3 नै लेखेको छ भनेपछि त यो श्री 3 माथि जुन देखियो यो राणाको पालाको भन्ने त हामीले बुझि नै हाल्यौँ। तर राणाकाल त 2007सम्म पनि चल्यो, तर 1900 यहाँ जुन देखिँदैछ अर्कोमा यहाँ 1900को अङ्क स्पष्ट छ यसमा भने यसको त्यति बुझिएन। जे होस् यो 1923 ताकाको बनिएको पाथी यहाँनिर देख्न पाउँदा एकदमै धेरै छ। अक्सनमा छ है, लिनुहुन्छ भने बडाबड गरेर यो हामीले लिन सक्छौँ। सरले सुरक्षित राख्नु होला यति पुरानो यन्त्र। लिम्बुटारबाट निस्क्यौँ र अगाडि बढ्यौँ। अब यहाँ समस्या के छ, छुट्टिने ठाउँलाई त चोक भनिन्छ थाहा छ, पाँचवटा बाटो छुट्टिने ठाउँलाई के भनिन्छ मलाई पनि थाहा छैन। यहाँ चाहिँ पञ्च बाटो छ, यो चोक भन्नै मिलेन, चौबाटो होइन। गनौँ, यता पछाडि एउटा बाटो कुन सर देखाउँदै जाउँ, अर्को दोस्रो बाटो यो, तेस्रो बाटो सरदेखि उतापट्टि, चौथो बाटो यता गयो भने पाँचौँ बाटो आमाले चिया बोकेर आउनु हुँदैछ पर। हामीलाई हो आमा चिया? होइन नि, होइन होइन,
काम गर्ने मान्छे होइन।
ए होइन, हामी पनि कामै गर्ने हो, बा चिया लिएर आउनुभयो कि भनेर पर्खेको है हामीले चाहिँ।
होइन, तपाईँहरूले अघि भनेको पर्ने ल्याएको पनि होला होइन।
अब यो हाम्रो एरियाको एउटा मात्रै विद्यालय हो यो।
हजुरहरू कहाँबाट आउनुभएको हो?
हामी त अलिक टाढैबाट आयौँ, अनि यो पाँचवटा बाटो आयो कि एकैचोटि, कुन बाटो ताकेर जानुभयो, कुन बाटो जाउँ?
जानुपर्ने कहाँ हो?
गोलाटार जान्छौँ हामी।
गोलाटार जाने भने यो
ए
यहाँबाट भटभटे जान्छ त,
जान्छ।
त्यहाँ पर त्यो के अरे झोलुङ्गे पुलमा तर्छ।
एकै स्थानबाट छुटिएका पाँचवटा बाटोमध्ये हामीले देब्रेतर्फको बाटो लियौँ। अब हामी जाँदैछौँ गोलाटार र स्याङलाङटारतर्फ। स्याङलाङटार अचम्मको या भनौँ अनौठो स्थानको टार छ रे। भिडियो अन्त्यसम्म हेर्न चाहिँ नछुटाउनुहोस् है ल।
गोलाटार यताबाट जान झोलुङ्गे पुल तरेर उकालो चढ्नुपर्छ रे। थाहा छैन मोटरसाइकल जाने हो कि होइन। तेलपानी खोला तर्नुपर्ने हुन्छ हामीले बिचमा। हामी सोध्दै खोज्दै जाँदैछौँ, हेरौँ कसो नपुगिएला। सडक छेउका विशाल ढुङ्गाहरू सिचोल्दै अघि बढ्दैछौँ हामी। थोरै ओह्रालो झरियो, खोलाको तिरमै आइयो। यहीँ अघि झोलुङ्गे पुल तर्नुपर्ने रहेछ हामीले। खेतमा मकै पाकिसकेको छ, अब धान रोपिनेछन् यी गराहरूमा। खोला किनारको स्थान, सिँचाइ हुन्छ यहाँ। धानको उत्पादन यस्तो स्थानमा राम्रो हुन्छ। झोलुङ्गे पुल तरेर थोरै उचाइ लिएपछि अब हामी अर्को टारमा छौँ। यसलाई भनिन्छ गोलाटार। उस्तै सुपारीको साम्राज्य, सुपारीको जङ्गलबीच छोपिएका घरहरू। अघिका टारहरूभन्दा केही समथल देखिन्छ गोलाटार चाहिँ। तुलनात्मक रूपमा अन्य टारहरूभन्दा केही ठुलो क्षेत्रफल जस्तो देखिन्छ गोलाटारको। गोलाटारको पश्चिम उत्तर भागमा अन्नबाली लगाउनलाई केही जमिन राखिएको छ। यो खाली भाग जहाँ सुपारी छैन त्यहाँ बाली लगाइन्छ। अब अन्यत्र त भन्नै पर्दैन, सुपारीकै साम्राज्य छँदैछ। गोलाटारको पनि तीनतर्फ नै ढलान छ। पूर्वमा निन्दा खोला, पश्चिममा तेलपानी खोला, त्यसको मध्यमा यो टार छ। यसैको पहाड जति इलाममा पर्छ, तर एउटा सानो सोतो परेर झापाको भूमि पनि केही उत्तरसम्म छिरेको रहेछ।
हामी लिम्बुटारबाट केही अगाडि आयौँ, बिचमा तेलपानी खोला पनि तरियो र फेरि उचाइ लियो। उचाइ लिने बित्तिकै अर्को टारमा छौँ हामी। कस्तो रमाइलो यो भने एउटा टारबाट अर्को टार फेरि पृथक बेग्ला बेग्लै टार हो, दुईटाको कनेक्सन छैन, उचाइ फरक छ, खोलाले छुट्याएको छ भने डाँडाका तहले छुट्याएको छ, तर फरक टार फरक गाउँ उस्तै देखिने गोलाटारमा छौँ अहिले हामी। गोलाटार चाहिँ के भन्ने, अब अहिलेको खम्बुटार र तल लिम्बुटार चाहिँ लगभग खोलाभन्दा एक पाटोमा थियो भने खोलाभन्दा अर्कोतर्फ उस्तै गाउँ उस्तै गरी बसेको, केही फरकै छैन। सुपारीका वृक्ष त्यही हुन्, नरिवलका वृक्ष त्यही हुन्, कथा फरक छ। गोलाटारको नाम गोलाटार नै कसरी रह्यो भन्ने कुराहरू पनि हामी यहाँबाट बुझ्नेछौँ र यहाँबाट फेरि अन्तिम टार अगाडि हामी जान्छौँ। अन्तिम टार त होइन, अरू पनि धेरै छन्, तर झापा मेचीनगरका चाहिँ टारहरूमध्ये स्याङल्याङ टार अब हामी जान्छौँ यस पछाडि। पहिले गोलाटारको दृश्यमा एकछिन रमाउँ।
वास्तवमै गोलाटार ठुलै टार रहेछ। अन्न उत्पादनका निम्ति टारभित्रै खेतीयोग्य जमिन छुट्याउन पुग्ने रहेछ। सिँचाइ पनि राम्ररी हुन सक्ने यता चाहिँ। पहिले नेपालभित्र ससाना राज्यहरू भएको बखत कुनै राजाले यो स्थानमा गोलाबारुद भण्डारण गर्थे रे। यहीँबाट युद्ध पनि गरिन्थ्यो रे। गोला राख्ने टारबाट यस स्थानले गोलाटार नाम पाएको मत राख्नुहुन्छ स्थानीय बासिन्दा।
यो गोला वर्षा गरेको ठाउँ भएकाले गोलाटार भनेर भनेको हो भनेर सुनेको चाहिँ हो।
ए, गोला बारुद के गर्दा रहेछन् भयो यहाँ?
लडाइँ गर्दा त होला, त्यो त अब गोला त्यस्तै होला। अब त्यो ठाउँका नाउँ कसैले अब कसरी राखिए भन्ने सबै कुरा त कसरी पनि जानेर अब पहिलेको मान्छे कोही छैन, सुनिएर नै जानेको। 2200-2500 राज्य त्यस्ता साना साना टुक्रा राज्य हुँदा त्यहाँ कसले कसलाई जित्न सकिन्छ, हेपेर आफूले राज्य लिन सकिन्छ, त्यस्तै गरेर चलाएको होला। 10-12वटा घर थियो होला जम्मै यो ठाउँमा। अब पछि अहिले गर्दै गर्दै भरियो। खाने पानी भनेको खोलाबाट बोकेर ल्याएर खानु पर्थ्यो। हिउँदमा चाहिँ सजिलै हुन्थ्यो, बर्खामा उम्रेको पानी पनि पाइँदैन थियो यहाँ।
थिएन। अनि पछि त्यही खोलाकै पानी 40 सालतिर, 40-42 सालतिर होला, पाइपद्वाराबाट ल्याएर अलिअलि दुःखले खाइयो। त्यो पनि एकदम धेरै दुःखले गर्दै गर्दै अहिले अलि पछाडि अलिक सुधार भएर अहिले राम्रो गरेर अहिले चाहिँ अलिक सजिलो छ खान। अरू त त्यो पाइप नभएका बेला त यहाँ त पानी त अब केराकै पात निचोर्नुपर्छ, नभए त्यो खोला नि हुँदैन। अब हिजो अस्ति त्यो खोलामा पानी छैन, पाइप पनि छैन। त्यति बेला कस्तो आपत्ति भयो भनेदेखि मान्छेलाई खरो भयो।
हामी गोलाटारबाट सिधा अघि बढ्दैछौँ। दाहिनेतर्फ इलाम पर्छ। यो सडक चाहिँ त्यही सोतोमा पर्छ जुन झापा भएरै बढेको छ। अब हामी अन्तिम टारतर्फ बढ्दैछौँ। केही माथि स्याङ्लेन टार छ। सुपारीको सबैभन्दा ठुलो बगान त्यता छ अरे। एउटै परिवारले 9 लाखको सुपारी बेचेर त्यहाँ। हेरौँ अब 9 लाखे सुपारीको बगान कस्तो रहेछ। अब हामी केही उचाइ लिँदैछौँ। सबैभन्दा उचाइमा पर्छ क्यारे यो स्याङ्लाङ टार चाहिँ। गोलाटारबाट झन्डै 10 मिनटमा हामी स्याङ्लाङ टार आइसक्यौँ। टारिलो ठाउँ, समथल भूमि। यो पनि टापु रहेछ। वरिपरिबाट खोला बगेर गएको, बीचको थुम्कोमा यसरी गाउँघर बसेको, उस्तै सुपारी नरिवल, उसरी नै बसेको स्याङ्लाङ टार। स्याङ्ल्याङ टारको सबै भूमि झापामा चाहिँ पर्दैन रहेछ। गाउँको यो माथिल्लो भेग इलाममा पर्दो रहेछ। झापाको मेचीनगर नगरपालिकामा धेरै घरहरू, इलामको रोङ गाउँपालिकामा थोरै घरहरू छन् यहाँ। झापा र इलामको संयुक्त टार रहेछ यो चाहिँ।
अहिले हामी छौँ स्याङ्ल्याङ टारमा र झापाको यो फेरि यतातर्फको चाहिँ यो अन्तिम टार हो। खोला पारी अघि हामी जसरी खम्बुटार गएका थियौँ, खोला वारी पूर्वतर्फको टार चाहिँ यो हो। यहीँ अगाडि जुन एउटा थुम्को देखिँदैछ त्यो सबै इलाममै पर्छ भने यो भाग चाहिँ म भएको भाग चाहिँ अहिले झापामा पर्छ। स्याङ्ल्याङ टार चाहिँ पहिले यहाँ स्याङ्देनहरूको बसोबास भएको कारणले चाहिँ, स्याङ्देनहरू बस्ने भएको कारणले चाहिँ यहाँ यसको नामाकरण चाहिँ स्याङ्ल्याङ टार भयो भनेर चाहिँ भन्ने हामीले सुनेका छौँ। यहाँ पनि त्यसरी नै सुपारीको राम्रो उत्पादन हुने, त्यसै गरी यहाँ चाहिँ मकैबारीहरू पनि राम्रो अब्बल देख्न सकिन्छ। छङछङ छङछङ खोलाहरूबाट ल्याइएका कुलो भनिन्छ यहाँनिर, कुलोले सिन्चित गराउन सक्ने स्थान भएकोले नगदे बाली साथसाथै खाद्य बाली पनि हुन सक्ने अवस्था छ। एकदमै रमाइलो स्थान छ घुम्नको लागि, आउनको लागि, यहाँ समय व्यतीत गर्नको लागि एकदमै धेरै आनन्दित तुल्याउने स्थान। यसै आँखाले हेर्दै बाटो बाटो हिँड्दै पनि धेरै रमाइलो भएको छ, साह्रै सुन्दर स्थान छ।
स्याङ्लाङ टारै भन्नु कारण चाहिँ के रहेछ भने यो स्याङ्लाङ बसेको छ उहिले भनौँ हाम्रो बाजे, उहिले बाजेको पाला भनौँ न, स्याङ्लाङ बसेको अरे। स्याङ्लाङ बसेपछि स्याङ्लाङ टार, स्याङ्लाङ भएर
स्याङ्देन भनेको चाहिँ के रहेछ?
तामाङ, तामाङ
तामाङ। ए, अहिले फेरि कोही छैन स्याङ्देन यहाँ।
छैन अहिले छन्, तल निर्गञ्जतिर छन्।
यो टार कति क्षेत्रफलमा फैलिएको होला?
अहिले यो क्षेत्रफल हामीले चाहिँ 30 बिघाको हामी उठाउँदैछौँ। यहाँ अहिले बस्ने भनेको हामी प्रधान खाल भन्ने 4 घर छौँ,
हजुर,
छेत्री खाल भनेको 4 घर छन्, अरू जम्मै मतवाले राईहरू हुनुहुन्छ। यो टार खोइ स्याङ्लाङ टार भनेर बनिएको चाहिँ स्याङ्लाङ बसेर हो अरे। अब यो टार भएर नै स्याङ्लाङ टार, स्याङ्लाङ भएर भएको होला।
टार भनेको समथल छ, दुईतिर खोला छ।
समतल छ, दुईतिर खोला छ अनि बिचमा टार छ, दुईपट्टि खोलाले काटेको छ अनि तल काटिएको छ, उयो त माथि चाहिँ छैन, फेरि पुछार चाहिँ काटिएको छ। झापा इलाम पर्छ। यहाँ माथि हाम्रो सुग्राम भाइको घरदेखि ऊ इलाम, त्यहाँदेखि उँधो झापा।
सुपारी त हामीले सबै टारमा देख्यौँ। अब अन्त्यमा बुझ्न मन लाग्यो सुपारीको विषयमा।
कसरी रोप्ने, आम्दानी कति हुन्छ, सुपारी खेतीमा कति मेहनत चाहिन्छ, बुझिहेरौँ स्थानीय बासिन्दाहरूबाटै।
यो सुपारी चाहिँ हाम्रो क्षेत्रमा चाहिँ होइन वरदानै जतिकै हो होइन, राम्रो फलहरू पनि एकदम राम्रो होइन, यसलाई स्याहार सुसार पनि खासै लाग्दैन, मिहिनेत छैन होइन, कम्ती मिहिनेतले नै अब राम्रो अहिलेसम्म आम्दानी दिइरहेको छ होइन। अब
सुपारीमा चाहिँ के के गर्नुपर्छ सुरुदेखि भनिदिनु त?
सुरुदेखि चाहिँ हामी सुरुमा खाल्टा खनिन्छ, खाल्टा खनेर हल्का मल लगाएर त्यहाँदेखि हामी सुपारी रोपिन्छ। रोपिसकेपछि हामी खासै हेर्दैनौँ त्यसरी, लगभग 3-4 वर्ष चाहिँ हामी त्यसलाई खासै छोडिदिने हो।
छोडिदिने।
छोडिदिइसकेपछि अलिकति अब उसले फल दिनु थालेपछि त्यसलाई हल्का अलिकति अब गोडमेल अलिकति मलसल अलिकति लगाएर चाहिँ त्यसदेखि चाहिँ राम्रो फलहरू चाहिँ अलिकति राम्रो दिइराखेको छ। त्यस्तो खासै मिहिनेत चाहिँ लागेको छैन अहिलेसम्म, रिस्क छैन, छैन छैन छैन, त्यस्तो केही छैन।
फेरि यसमा रिस्क छैन, नबिक्ला भन्ने छैन।
व्यापारी त अब यहाँ त अब प्रशस्तै त आउँछ होइन। अब यहाँ एउटा के हो भने सिँचाइ राम्रो थियो योभन्दा अगाडि चाहिँ, अहिले चाहिँ अब खोला नाला सुकेर अलिक थोरै समस्या भएको छ, 2-4 वर्ष भयो।
सुपारीलाई सिँचाइ चाहिँ चाहिन्छ।
सिँचाइ चाहिँ चाहिन्छ, सिँचाइ चाहिँ चाहिन्छ, अनिवार्य चाहिन्छ। अनिवार्य सिँचाइ भइसकेपछि सुपारीलाई त्यस्तो साह्रो चाहिँ मिहिनेत गर्नु पर्दैन, फल राम्रो। स्याङ्जाटारको व्यापारीहरूले आउँदाखेरि हतपत छोड्नु मान्दैनन् क्या बगानहरू, त्यस्तो राम्रो फल छ।
यस्तो राम्रो
यहाँको दानाको क्वालिटी पनि राम्रो होइन, भित्रको दाना पनि क्वालिटी राम्रो, हर कुरो सुपारीमा चाहिँ राम्रै छ कि स्याङ्जाटार। स्याङ्जाटार चिनिने भनेको सुपारी। रुपियाँमा अहिलेको हालमा 9 लाखसम्म बिक्दैछ हौ बगान।
बगान तपाईँले यसपालि कतिको बेच्नुभयो?
अहिले मैले मोटामोटी त्यस्तै 3को हाराहारीमा, 3 लाखको हाराहारीमा बेचियो।
3 लाख।
मेचीनगर झापाको उत्तरी भेगका चारैवटा टारहरू असाध्यै राम्रो लाग्यो। यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् है त। अर्को बिहिबार नयाँ ठाउँमा भेट्ने बाचासहित क्यामेरामा कुन्दन रिजाल र म सचिन नेउपाने बिदा माग्छु। धन्यवाद, नमस्कार।